Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends and comment. Thank you. Now, let's see today's lesson. We have been talking about shortcut ways of learning English. What are the shortcut ways of learning English? Okay. Now, okay. Shortcut ways. Shortcut ways of learning English. Shortcut ways of speaking English. Okay. मैले यो भन्दा अगाडि तीनवटा युनिटहरू shortcut ways of speaking English unit 1, 2, 3 भनेर राखेको छु, अपलोड गरिसकेको छु। यो फोर्थ युनिट हो। यो तरिकाले अत्यन्तै छिटै कता के हो भन्नेतिर होइन, यसो रहेछ है भन्नेतिर लगाइदिन्छ। खै कता के हो मलाई त केही आउँदैन भन्नै पर्दैन, सबै आउँछ, सबै कुरा गर्न आउँछ। किन भन्दा अगाडिको तीनटा युनिटले त्यत्रो कुरा जान्ने बनायो, अब यो युनिटले अर्को कुरा जान्ने बनाउँदैछ, अनि कसरी आउँदैन त? एकदमै आउँछ। Okay, be positive and make a habit of thinking positively. Okay, we should have can-do attitude. I can do. Why not? Yes, I can do. Okay. अब सर्टकट वेजमा यो चौथो युनिटमा तल कमेन्ट बक्समा हेर्नुहोला, युनिट 1, 2, 3 दिएको छु। यो चौथो युनिटमा आइएनजी वालाको कुरा गर्न लागेको छु मैले। आइएनजी वाला भनेकै दहीवाला हो। आउँदै, खाँदै, रुँदै, हाँस्दै, ल्याउँदै, पकाउँदै, खेल्दै, दहीवाला। यहाँ पनि दही छ, यहाँ पनि दही छ, तीनटा दहीवाला लिएर आएको छु है। कस्तो दहीवाला भन्दाखेरि हामी मान्छेलाई कति चोटि सोध्छौँ होला दिनमा, सम्झिनुहोस् त। तिमी आउँदैछौ भन्छौ कहिले, तिमी पकाउँदैछौ नि पनि भन्छौ कहिलेकाहीँ, के लेख्दैछौ भनेर सोध्छौ कसैलाई। ओके, अहिले चाहिँ के गर्दैछौ त भन त भन्छौ, यति बेला कहाँनेरि आउँदैछौ भन्छौ। यसरी कसैलाई दैछौ, आउँदैछौ, गर्दैछौ, खेल्दैछौ भनेर सोध्नु पर्यो भने अरू टेन्सन नगर्ने, आयु भन्ने बिफोर लगाइदिने। बिफोर भनेको आइएनजी वाला। आउँदैछौ भन्नु पर्यो भने are you coming भनिदिने भइहाल्यो। You are coming भनेर हुँदैन, त्यो ब्रोकन इङ्ग्लिस भइहाल्छ। ओके, युआरलाई आयु। यसो गर्दैछौ भनेर कसैलाई सोध्नु पर्यो भने आयु भन्ने भी फोर अथवा भबमा आइएनजी लगाइदिने। खाँदैछौ भन्नु पर्यो भने are you eating भनिदिने। ओके, तिमी ब्रेकफास्ट खाँदैछौ भन्नु पर्यो भने are you eating your breakfast भनेर सोध्ने। होमवर्क गर्दैछौ, are you doing your homework गर्दैछौ। तिमी मलाई पर्खिँदैछौ होला नि, are you waiting for me? Okay, यसरी कसैलाई दैछौ भन्नु पर्यो भने are you भन्ने बिफोर लगाइदिइहाल्ने। ओके, अब तिमी बच्चाहरूलाई पढाउँदैछौ नि भनेर सोध्न मन लाग्यो भने पढाउँदैछौ भन्ने बित्तिकै are you teaching भनिहाल्ने। Are you teaching the children भनेर सोधिहाल्ने। ओके, तिमी सामान प्याक गर्दैछौ भनेर सोद्धा are you packing goods भनेर भनिदिने। अर्को दोस्रो हेरौँ, दैछ भन्नेवाला, जस्तो खेल्दैछ, आउँदैछ, गर्दैछ त, राम आउँदैछ त, राम खाना पकाउँदैछ, राम पढ्दैछ भनेर सोध्छौँ कहिले। यसरी यस्तो गर्दैछ भनेर एकजना मान्छेलाई सोद्धा चाहिँ इज भन्ने अगाडि अनि को को हो त्यो सब्जेक्ट हुन्छ, V4 लगाइदिइहाल्ने। राम आउँदैछ भन्नु पर्यो भने is Ram coming, Ram आउँदैछ भयो। अब राम उसको होमवर्क गर्दैछ भनेर सोध्नु पर्यो भने दैछ भन्ने बित्तिकै इज भन्ने, को हो त्यो लेख्ने, आइएनजी लाउने। राम उसको होमवर्क गर्दैछ त, is Ram doing, हेर्नु त, is Ram doing his homework, homework गर्दैछ त भयो। ओके, अब राम तिमीलाई पर्खिँदैछ त, पर्खिरहेको छ त भन्नु पर्यो भने is Ram waiting for you भन्नुपर्ने रहेछ। दैछ भनेर सोद्धाखेरि इज भन्ने सब्जेक्ट लाउने, V4 गरिदिने। दैछिन पनि यही हो। ओके, अब 3 नम्बरमा जाउँ। दैछन् भने के त? आउँदैछन्, खेल्दैछन् त, गर्दैछन् भनेर सोध्नु पर्यो भने आर भन्ने अनि सब्जेक्ट V4। Okay, तिनीहरू आउँदैछन् त भन्नु पर्यो भने are they coming, तिनीहरू आउँदैछन् त भयो। ओके, तिनीहरू अङ्ग्रेजी सिक्दैछन् त भन्नु पर्यो भने are they learning English, तिनीहरू अङ्ग्रेजी सिक्दैछन् त भयो। यसरी कसैलाई दैछौ भन्नु पर्यो भने are you भन्ने V4 लाउने। ओके, अनि दैछ भन्दा इज भन्ने सब्जेक्ट पछाडि V4 लगाइदिने। दैछन्, आउँदैछन्, खाँदैछन्, झगडा गर्दैछन् भनेर सोद्धा पनि त्यही हो। अब राम र हरि झगडा गर्दैछन् भनेर सोध्नु पर्यो भने are Ram and Hari fighting भनेर सोध्नु पर्छ। ओके, now यति भन्दैमा त आइहाल्दैन, तर अब यसलाई पुरै अभ्यास गर्नुपर्छ। अभ्यास गर्दै जाने, लास्टमा रिभिजन पनि हुन्छ। पुरै क्लासै हो क्या यो। क्लासमा जसरी लाइभमा पढाइराखेको हुन्छु मैले त्यसै गरी पढाएको हो। त्यसकारण लास्टमा फिनिसिङ नहेरेसम्म त कुरा बुझिँदैन है। फेरि यसो हेर्ने छोडिदिइहाल्ने पनि गर्नु राम्रो होइन। हामी हरेक कुरालाई समय दिन सक्छौँ तर पढाइलाई समय दिन सक्दैनौँ। यो त हाम्रो कमजोरी हो। अब 1 नम्बरमा पढ्यौँ हामीले दै छौ, ए सरी, कसैलाई दै छौ भन्नु पर्यो भने केही पनि नगर्ने, are you भन्ने, भबमा आइएनजी लगाइदिने, सक्यो भनेर पढियो। अब यो दै छौ चाहिन्छ कि चाहिँदैन पहिला त्यो कुरा गरौँ। तिमी आउँदैछौ भनेर सोध्नुपर्छ कहिलेकाहीँ, हो। अनि कहिलेकाहीँ केही इम्पोर्टेन्ट समाचार आयो भने तिमी समाचार हेर्दैछौ अथवा तिमी गेम हेर्दैछौ भनेर सोध्नु पर्यो। अब जस्तै एउटालाई सोध्नु पर्यो, तिमी आउँदैछौ भन्नु पर्यो। Are you coming भनेपछि भइहाल्यो, तिमी आउँदैछौ भयो। अब दैछौ भनेपछि तिमी तिम्रो होमवर्क गर्दैछौ भनेर बच्चालाई भन्नु पर्यो। नाम पनि भनिदिने, नाम भन्दैमा यो फर्मुला चाहिँ पछि पर्दैन है। जस्तो सबिन तिमी तिम्रो होमवर्क गर्दैछौ भनेर सोध्नु पर्यो भने सबिन भइहाल्यो, तर यो त आउँछ नि त, Sabin are you doing, हेर्नु है, are you doing your homework? ए Sabin तिमी तिम्रो होमवर्क गर्दैछौ, Sabin are you doing your homework भनेर सोध्ने। अनि बी भयो सी, सी रिता तिमी चिया बनाउँदैछौ भनेर रितालाई कन्फर्म गर्नु पर्यो नि त, यता मान्छे पर्खिरहेका छन्। रिता भयो, दैछौ भन्ने बित्तिकै आरयुमा भी4 लाउने हो। Rita are you making tea? Rita are you making tea? Rita तिमी चिया बनाउँदैछौ। अब रिताले आन्सर दिनु पर्यो भने रिताले आन्सर दिँदाखेरि yes I am, yes I am, yes I am भनेर उत्तर दिन्छ, अथवा सर्ट फर्ममा अझ एस I am भनेर दिन्छ। छैन बनाउँदै भने no I am not. Rita are you making tea? Yes I am. अँ हो बनाउँदैछु। No I am not. अह बनाइरहेको छैन। यसरी प्रयोग हुँदो रहेछ। डी नम्बरमा, अब डी नम्बरमा जाउँ। डी नम्बरमा राम तिमी मलाई पर्खिँदैछौ भन्नु र पर्खिँदै र पर्खिरहेको एउटै हो है। राम तिमी मलाई पर्खिरहेको छौ भनेर सोध्नु पर्यो भने पर्खिँदैछौ भनेको हो नि आखिरमा। त्यसो हुँदाखेरि आयु भइहाल्छ हो। राम दैछौ, पर्खिरहेको छौ, पर्खिँदैछौ भन्दा आयु भयो, sorry, are you waiting for me? Ram are you waiting for me? Ram तिमी मलाई पर्खिरहेको छौ त भयो। पर्खिरहेको छौ भने यस, यस I am, हो पर्खिरहेको छु। Please come fast. Yes I am, हो पर्खिरहेको छु। Please come fast, कृपया छिटो आऊ। No I am not, अह पर्खिरहेको छैन।
Ram, are you waiting for me भन्नुभयो तपाईँले। Yes, I am. Please come fast. पर्खिरहेको छु, छिटो आऊ। Please come fast. यसरी एक नम्बरको सकियो। अब दुई नम्बर, दुई नम्बरमा हामीले पढ्यौँ। टु नम्बरमा के पढ्यौँ भन्दा दै छ भन्नु पर्यो भने इज लगाइहाल्ने अरे, सब्जेक्ट लाउने अरे, V4 लाउने अरे, अब्जेक्ट लाउने अरे। अब्जेक्ट नहुन पनि सक्छ है। अब यो भनेको के हो भन्ने कुरा यहाँ हेरौँ। एमा राम उसको गृह कार्य गर्दैछ त सोधेको है। यो राम उसको गृह कार्य गर्दैछ होइन, यो राम उसको गृह कार्य गर्दैछ त, गर्दैछ भनेर सोधेको। दैछ देख्ने बित्तिकै इज लाउने, सब्जेक्ट लाउने, भर्बमा आइएनजी लाउने। भनेपछि यो कसो नमिल्ला त? इज लाइयो, सब्जेक्टमा काम गर्नेवाला सब्जेक्ट is Ram. अब V4 चाहियो, गर्दै भनेपछि डुको V4 doing. Is Ram doing his homework? Is Ram doing his homework? Ram उसको गृह कार्य गर्दैछ त भयो। त्यस्तै बी नम्बरमा हेर्नुहोस्। बीमा हरि बच्चाहरूलाई पढाउँदैछ त? हरि बच्चाहरूलाई पढाउँदैछ त भनेर सोध्नु पर्यो। तपाईँले हरिलाई बच्चाहरूलाई पढाइदिनु भन्नुभएको थियो, त्यही भएर तपाईँले बाहिरबाट फोन गरेर सोध्दै हुनुहुन्छ, हरि बच्चाहरूलाई पढाउँदैछ त भनेर सोध्नुभयो। यो दै छ भन्ने बित्तिकै इज लाग्छ भनेर पढेको भएर इज भयो। अब पढाउनेवाला हरि भएपछि सब्जेक्ट यही हो, इज हरि भयो। अब आइएनजी लाउने हो, टिचमा आइएनजी लाउँदा टिचिङ भयो। Is Hari teaching the children? Is Hari teaching the children? हरिले बच्चाहरूलाई पढाउँदैछ त? दै छ देख्ने बित्तिकै इज लाउने, सब्जेक्ट भर्बमा आइएनजी लाउने। यहाँ पनि पढाउँदैछ त भन्दा दै छ देख्ने बित्तिकै इज लाउने, सब्जेक्ट लाउने, भर्बमा आइएनजी लाउने। ओके, एमा भयो is Ram doing his homework भयो। बीमा भयो is Hari teaching the children? हरिले बच्चाहरूलाई पढाउँदैछ त भयो। तपाईँले एउटा केटालाई वाल पेन्टिङ गर्न, वालमा रङ लाउने जिम्मा दिएर हिँड्नुभयो। एउटा केटालाई तपाईँले वाल पेन्टिङ गर्न लाएर हिँड्नुभयो। अब त्यो केटाले वाल पेन्टिङ गर्दैछ त भन्नु पर्यो। त्यो केटाले वाल पेन्टिङ गर्छु भनेर तपाईँले पैसा दिएर हिँड्नु भएको छ। अब बाहिरबाट सोध्दै हुनुहुन्छ, काहीँ बजारतिर जानुभयो, त्यो केटाले वाल पेन्टिङ गर्दैछ त भनेर सोध्नु पर्यो। दैछ देख्ने बित्तिकै तपाईँको दिमागमा इज आउँछ अनि त्यो केटो भनेको the boy भयो। हेर्नु है, is the boy भयो, सब्जेक्ट भयो, सरी is भयो अनि सब्जेक्ट भयो। अब आइएनजी आउँछ। A is the boy painting the wall, त्यो केटाले वाल पेन्टिङ गर्दैछ त भयो। अब एउटा लास्ट हो यो डी, यसको लास्ट, फेरि अर्को त बाँकी नै छ। जस्तो हेल्पिङ, जस्तो रिता चिया बनाउँदै छिन् त, छ त र छिन् त एउटै हो है। हाम्रो नेपालीमा मात्रै छ त र छिन् त हुन्छ, इङ्ग्लिसमा हुँदैन। इङ्ग्लिसमा त डज लगाइदिने, के अरे इज लगाएपछि छिन् पनि हुन्छ छ पनि हुन्छ। भनेपछि रिता चिया बनाउँदै छिन् त भनेर कन्फर्म गर्न मन लाग्यो भने छ त भन्ने सम्झिने, छ त देख्ने बित्तिकै इज लाउने हो। सब्जेक्ट भनेको काम गर्नेवाला इज रिता भयो, V4 चाहियो, making tea, is Rita making tea, Rita चिया बनाउँदै छिन् त भयो। यसरी किन यहाँनिर इज अनि सब्जेक्ट अनि आइएनजी आयो भन्दा छ त भन्ने बित्तिकै इज आउँछ, सब्जेक्ट आउँछ, आइएनजी आउँछ। दै छ त भनेको है, गर्दैछ त, खाँदैछ त। यहाँ अब चिया बनाउँदै छिन् त, दै छ अनि छिन् त छ। Is Rita making tea, चिया बनाउँदै छिन् त भयो। अब 3 नम्बर है, छन् त भन्ने बाँकी छ है। 3 नम्बरमा पुग्यो। 3 नम्बरमा के छ भन्दा डट डट अनि छन् त भन्ने बित्तिकै के गर्ने अरे भन्दा आर गर्ने अरे, सब्जेक्ट गर्ने अरे, अनि त्यहाँबाट V4 गर्ने अरे, अब्जेक्ट गर्ने अरे। भनेको के होला भन्दा तिनीहरू आउँदै छन् त, दै है यहाँ दै छन् त भन्ने बित्तिकै आर भन्ने, सब्जेक्ट भन्ने, V4 लाउने। तिनीहरू आउँदै छन् त भन्दाखेरि दै छन् त भन्ने बित्तिकै आर भयो, तिनीहरू भनेको they, are they coming, तिनीहरू आउँदै छन् त, छन् त भयो। अब बीमा हेर्नुहोस् है, बीमा तिनीहरूले तिमीलाई सहयोग गर्दैछन् त, सहयोग गर्दै छन्, तिनीहरूले तिमीलाई सहयोग गर्दैछन् भनेर सोध्नु पर्यो। दै छन् देख्ने बित्तिकै आर आउँछ अगाडि, आर भयो, तिनीहरू भएपछि दे भयो। Are they सहयोग गर्दै, are they helping you, okay, are they helping you, तिनीहरूले तिमीलाई सहयोग गर्दैछन् त भयो। सी नम्बरमा तिनीहरू हामीलाई पर्खिरहेका छन् त, पर्खिरहेका अथवा पर्खिँदै छन् त भनेर सोध्नु पर्यो। तिनीहरू हामीलाई पर्खिरहेका छन् त, पर्खिँदै छन् त भन्दाखेरि दै छन् त हुने बित्तिकै आर हुन्छ, तिनीहरू भनेपछि दे भयो। अब ING, are they waiting for us, are they waiting for us भनेर सोध्ने हो। यहाँ दै छन् त हुने बित्तिकै आर आयो, सब्जेक्ट आयो, आइएनजी आयो, are they coming भयो। यहाँ सहयोग गर्दै छन् भनेर सोधेकोले are they helping भयो। यहाँ पर्खिरहेका छन् भनेर सोधेकोले are they waiting भयो। Are they waiting for us भयो। ओके, अहिलेसम्म हामीले दै छौ भन्नु पर्यो भने are you भन्ने, थपक्क आइएनजी लगाइदिने। Okay, are you waiting, are you eating, खाँदैछौ त भयो। दै छ भन्ने बित्तिकै इज लाउने, सब्जेक्ट लाउने, आइएनजी लाउने। राम फुटबल खेल्दैछ त भन्नु पर्यो भने दैछ देख्ने बित्तिकै इज भइगयो, is Ram playing football भनेर भइहाल्यो। अनि दै छन् भन्दाखेरि चाहिँ आर गर्ने अनि सब्जेक्ट ल्याउने। अब तिनीहरू घर पेन्टिङ गर्दैछन् त भन्दाखेरि are they painting the house भनेर भन्ने। Okay, I hope you found the video interesting and helpful for you. Please don't forget to share the video, like and comment. Thanks for watching this video. See you next time. Bye bye.